दर्शकहरू, बेलायतमा भूतपूर्व गोर्खा समुदायका केही नेपाली वृद्ध वृद्धामाथि फेरि जातीय घृणाबाट प्रेरित एउटा हिंसा भएको छ। यहाँ उल्लेख्य सङ्ख्याका नेपालीहरू बस्ने सहर अल्डरसटमा मङ्गलबार बेलुका यो घटना भएको हो। हामीले स्थानीय राजनीतिक कर्मी समेत रहेका ग्रेटर रसमोर नेपाली कम्युनिटीका उपाध्यक्ष डाक्टर विशाल गुरुङलाई सम्पर्क गरी यो घटनाबारे बुझ्ने कोसिस गरेका छौँ र उहाँले घटनाका प्रत्यक्षदर्शीहरूले बताएको विवरणहरू हामीलाई दिनुभएको छ। जसअनुसार मङ्गलबार बेलुका करिब 8, 8:30 बजेको समयमा अल्डरसटको म्युनिसिपल गार्डनमा तीनजना नेपाली वृद्ध वृद्धाहरू बसिरहनु भएको थियो। दुईजना पूर्व गोर्खा र उहाँहरूमध्ये एकजनाको पत्नी नेपाली वृद्धा। घमाइलो मौसममा पार्कमा आराम गरेर, गफगाफ गरेर शान्तपूर्वक बसिरहेको बेलामा एकजना स्थानीय गोरो वर्णका व्यक्ति आउँछन् र उनले ती नेपाली वृद्ध वृद्धाहरूलाई "तिमीहरू यहाँ किन बसिरहेका छौ? तिमीहरू आफ्नै देश नेपाल फर्केर जाऊ" भन्ने जस्ता आपत्तिजनक भाषा प्रयोग गर्दै गाली गलोज गर्न सुरु गर्छन्। त्यसपछि आफ्नो बचाउका लागि नेपाली वृद्ध वृद्धाहरूले, पूर्व गोर्खाहरूले "हामी त यो देशको लागि लडाइँ लडेका, ब्रिटिस गोर्खामा सेवा गरेका अवकाशप्राप्त सैनिकहरू हौँ, त्यसैले हामीहरू यहाँ छौँ" भनेर स्थितिलाई अलि साम्य बनाउन खोज्नुहुन्छ। ती नेपाली वृद्ध वृद्धाहरूमाथि गाली गलोज मात्र होइन, उहाँहरूलाई धकेल्छन् र हातपात समेत गर्छन्। यो घटनाका बेला त्यहाँ रहेका दुईजना नेपाली युवाहरू, भाइ बहिनीहरूले रोक्न खोज्छन्। एकजना बहिनीले घटनाको सानो भिडियो समेत खिच्नु भएको छ, त्यो हामीले तपाईँलाई पनि देखाएका छौँ। र त्यति नै बेला भिडियो खिच्दै गरेको देखेपछि उहाँहरूमाथि आक्रमण नगर, गाली गलोज नगर भनिराख्दाखेरि त्यो आक्रमणमा उत्रिएको व्यक्तिले भिडियो खिचिरहेकी नेपाली युवतीको मोबाइल समेत फुटाइदिएको खबर हामीलाई प्राप्त भएको छ। यो घटना भइसकेपछि तत्कालै प्रहरीलाई खबर गरिन्छ र केही बेरमा स्थानीय प्रहरी त्यहाँ पुग्छ र प्रहरीले घटनाका प्रत्यक्षदर्शीहरूसँग सबै विवरणहरू लिन्छ, फुटेजहरू, फोटोहरू समेत लिन्छ र साथै त्यहाँ रहेका सीसीटिभी क्यामेराबाट फुटेजहरू समेत सङ्कलन गरेको छ र यो घटनाको अनुसन्धान अघि बढाएको छ। घटनाको केही बेरपछि उक्त पार्कमा, घटनास्थलमा पुग्नुभएका स्थानीय राजनीतिक कर्मी डाक्टर विशाल गुरुङले त्यसपछि घटनाबारे र प्रहरीलाई गरिएको खबरबारे स्थानीय काउन्सिललाई र स्थानीय काउन्सिलरहरूलाई खबर गरेको बताउनु भएको छ।
I have just been alerted and made aware that there has been a hatred crime in municipal garden against a Gorkha veteran and Nepalese people, two elderly Gorkha veterans and a woman who were walking was beaten by gentlemen, and allegedly he was shouting, "Go back to Nepal, go back to your country." It is really, really sad to hear such remarks if it comes true. The incident has been reported to the police, and I truly believe that the police will do the investigation and catch the culprit as soon as possible.
Doctor विशाल गुरुङले हामीलाई बताउनु भए अनुसार त्यस क्षेत्रका स्थानीय बेलायती समुदायका कैयौँ सदस्यहरूले पनि यो घटनामा दुःख व्यक्त गरेका छन् र उनीहरूले एउटा कार्यक्रम, एउटा इभेन्ट नै आयोजना गरेर पनि स्थानीय समुदायमा सबैलाई सम्मान हुने खालको, सामाजिक एकता र सद्भावको प्रवर्धन हुने खालको अभियान नै गर्ने सम्मका वचन दिनुभएको र त्यसको तयारी समेत गर्नुभएको हामीलाई डाक्टर विशाल गुरुङले बताउनु भएको छ। जेसुकै होस्, नेपाली वृद्ध वृद्धामाथि, त्यसमाथि यो देशका लागि लडाइँ लडेका, यो देशको सेनामा सेवा गरेका वृद्ध उमेरका ज्येष्ठ नागरिकहरूमाथि जातीय घृणाबाट प्रेरित जुन घटना भएको छ, त्यो अत्यन्तै दुःखद छ र निन्दनीय छ। हामी आशा गरौँ यस्ता घटनाहरू अब हुने छैनन् र यो घटनामा संलग्न दोषीले चाँडोभन्दा चाँडो कारबाही पाओस् र उसलाई कारबाही भएको खबर हामीले तपाईँलाई सुनाउन पाऊँ।